एसईइ परीक्षामा सम्मिलित छात्रालाई नवलपुरमा सेनेटरी प्याड वितरण गरिने भएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा महिनावारी भएकै कारण विद्यालय नजाने र विद्यालय छोड्ने गरेको तथ्याङ्कलाई मध्यनजर गर्दै गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले सेनेटरी प्याड वितरण गर्ने भएको हो। छात्रामा हुने महिनावारीलाई सहज रूपले व्यवस्थापन गरी परीक्षामा सहभागी गराउन प्याड वितरण कार्यक्रम अघि सारेको हो।
एकजना बच्चा बिचमा लेख्दा लेख्दै कहिलेकाहीँ बालिका को इक्जामै छोडेर जानुपर्ने अवस्था पनि सिर्जना भएको हुनाले त्यो अवस्थाबाट मुक्ति दिलाउनका निम्ति, त्यसलाई सहज व्यवस्थापन गर्नका लागि हामीले यो कार्यक्रम चाहिँ राखेका हौँ।
प्राकृतिक नियम अनुसार हुने महिनावारीलाई सहज रूपले व्यवस्थापन गर्न सेनेटरी प्याड वितरणले ठूलो भूमिका खेल्ने शिक्षकहरूको भनाइ छ। महिनावारीको समयमा विद्यालय छाड्ने समस्यालाई मध्यनजर गर्दै परीक्षाको समयमा गरिएको प्याड वितरणले छात्राहरूलाई आत्मविश्वास बढ्ने विश्वास समेत लिइएको छ।
एउटा टेक केयरको कुरा र उनीहरूलाई पर्ने समस्याको सन्दर्भमा हामीले गरेको सम्बोधनको कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। परीक्षाको सन्दर्भमा यो मात्रै पाटो महत्त्वपूर्ण नभइकन अरू पनि धेरै कुराहरू छन्।
जिल्लामा सामुदायिक विद्यालय 84 र संस्थागत विद्यालय 49 गरी 133वटा विद्यालय रहेका छन्, जसबाट नियमित 6627, एक्जामटेड 43 जना गरी 6670 जना विद्यार्थीहरू एसईइ परीक्षामा सहभागी हुँदैछन्, जसमध्ये 3500 छात्रा छन्।
त्यो केन्द्रमा निरीक्षक गार्डहरूमध्ये महिला एकजना गार्डलाई चाहिँ फोकल पर्सन, महिला फोकल पर्सन, छात्रा फोकल पर्सन भनेर तोकिदिने र तोकिएको उहाँले चाहिँ छात्राहरूको समस्याको लागि उहाँहरूले छात्राहरूसँग समन्वय गर्नुहुन्छ र त्यही किसिमको चाहिँ गर्नुहुन्छ। र सँगसँगै हामीले फर्स्ट एड, अब केही दुर्घटना भयो अथवा चाहिँ बच्चाको कहीँ काट्यो अथवा केही भयो, फेन्ट भयो भने त्यति बेला पनि उसलाई चाहिँ सामान्य उपचारको लागि फर्स्ट एडका सामग्रीहरूको व्यवस्थापन गर्ने भनेर हामी त्यो किसिमको व्यवस्थापन गरेका छौँ।
गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको स्वीकृति वार्षिक कार्यक्रम अनुसार सेनेटरी प्याड खरिद गरी वितरण गर्न चेक हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएको हो। मनाङ र मुस्ताङ बाहेक प्रदेशका सबै जिल्लामा यो कार्यक्रम सञ्चालन गरिएको छ। जनता टेलिभिजनका लागि धनु भूषाल, नवलपुर।